फलाम छ भने
मैले हातमा जुन टुकी लिएको छु नि, यही टुकीको युगमा प्रवेश गराउने एउटा प्रपञ्च रच्दैछ।
नेपाली काङ्ग्रेस एमालेलाई सत्ताबाट करप्ट बनाएर बाहिर निकाल्ने यो जनतासँग तागत छ।
के आइपर्यो, के आपत लाग्यो? 4 महिना पनि कुर्न सक्नु भएन तपाईँहरू। अहिले भर्खर कुलमानलाई त्यहाँबाट निकाल्नु पर्यो। के आइलाग्यो ल भन्नुहोस्।
ऊर्जा मन्त्री दीपक खड्का र प्रधानमन्त्री ओलीको मिलिमतमा आफ्ना मान्छे त्यहाँ राखेर फेरि हामीलाई अन्धकारमा राख्नलाई दीपक खड्का र यो ओलीको यो कर्तव्य आफ्नो मान्छे राखेर आफूले कमिसन खानलाई।
बेलुन बेच्नेको हातमा हतकडी लगाउने, देश बेच्नेको छातीमा सांसदको लोगो लगाउने।
सरकार चाहिँदैन।
यो क्यामेरा लिनेहरू चाहिँ अलि यता अलिक साइडमा बसौँ न।
चाहिँदैन।
स्ट्यान्ड छेकिहाल्छ नि यार।
हामी अहिले माइती घरमा छौँ। यो सरकारका कुन चाहिँ कुराको विरोध गरेर माइती घरमा आउने हामी एकदमै पत्तै पाएका थिएनौँ। कहिले के काण्ड, कहिले के काण्ड, आज राति सुत्यो भोलि बिहान उठ्यो, एउटा एउटा काण्डमा ऐतिहासिक रचना गरेको थियो, इतिहास रचेको यो सरकारलाई आज हामीले फेरि पनि यो बात, यो हातमा देख्नुभएको जुन टुकी छ नि, थाहा छ तपाईँलाई, धेरै थाहा छ। केही अलि पहिलाको पुस्तालाई चाहिँ म करिब करिब 5, 7 अथवा 8, 10 वर्षको हुने बेलासम्म यही टुकी मुनि बसेर पढेर यो विश्वविद्यालय, यो स्कुलहरूमा जान्थे, आफ्ना कामहरू गर्थे, रात्रिकालीन धन्दाहरू गर्थे। हो, आज यो सरकारले मैले हातमा जुन टुकी लिएको छु नि, यही टुकीको युगमा प्रवेश गराउने एउटा प्रपञ्च रच्दैछ। यसर्थ हामी भन्न आएका छौँ, हामीलाई यो टुकी चाहिएको होइन, हामीलाई यही बिजुली चाहिएको हो, यही ऊर्जा चाहिएको हो। जुन ऊर्जाको क्षेत्रमा कुलमान घिसिङ जस्ता असल प्रशासक, कुशल प्रशासकले एउटा लोड सेडिङको अन्त्य मात्रै गरे होइन, उहाँले घाटामा गइरहेको नेपाल विद्युत प्राधिकरणलाई 32 अरबभन्दा बढी घाटामा गएको नेपाल विद्युत प्राधिकरणलाई उहाँ आएको नेतृत्व सम्हालेको पहिलो वर्षबाटै 10 अर्ब फाइदा बनाइदिएर उहाँले इतिहास रच्नु भएको थियो। यसैले हामी भन्न चाहन्छौँ, केपी ओलीज्यू, हामी यो टुकी मुनि बस्न आएका छैनौँ। यो टुकी मुनि बस्ने हाम्रो कुनै पनि इच्छा छैन। यदि तपाईँले जबरजस्ती गरेर कुलमान घिसिङ जस्ता पात्र, कुलमान घिसिङ मात्र होइन, यस्तै असल कुशल प्रशासकहरूलाई लखटेर हटाएर विभिन्न बहानामा, विभिन्न शक्तिहरूको बहानामा, विभिन्न माफियाको, विभिन्न तत्त्वहरूको चङ्गुलमा फसेर हामीलाई फेरि यसै गरी टुकी मुनि बस्न बाध्य बनाउनु भयो भने तपाईँको बाध्य, तपाईँको वासस्थान कहाँ हुन्छ म भन्न सक्दिनँ। मैले हातमा लिँदा लिँदै यो टुकी जलेको छ। हो, आजको यो देश यस्तै भएको छ। उज्यालो देश थियो, हेर्नुहोस् त आज कति अँध्यारो अन्धकारमा लम्किँदैछ। हामीलाई डर लाग्दैन कहिलेकाहीँ। उज्यालो उज्यालोमा बसेको यो देश कति सुन्दर शान्त विशाल देश, आज संसारभरि उत्कृष्ट छविको रूपमा परिचय पाएको देश आज हेर्नुहोस् त, एउटा नजिकैको छिमेकीको एउटा कलेजको प्राध्यापकले सिधै भन्न सक्छ त्यो देशको बजेट भन्दा मैले तिमीहरूलाई खाना खुवाउने बजेट छ। यो हिम्मत कहाँबाट आयो? राम्रो असल प्रशासक भएको भए, राम्रो असल प्रधानमन्त्री भइदिएको भए, नेतृत्व भइदिएको भए, एउटा कलेजको प्रशासकले, एउटा कलेजको एउटा चाहिँ टिचरले हाम्रो देशको अस्मितामाथि यस्तो किसिमको हस्तक्षेप गर्न सक्थ्यो, त्यो आवाज ल्याउन सक्थ्यो? अह, सक्दैन थियो। यस कारणले आज हामी माइती घरमा भन्न आएका छौँ, केपी ओलीज्यू, तपाईँलाई लाग्छ होला तपाईँका वरिपरिका कार्यकर्ता र तपाईँको श्रीमतीले प्रिय भन्दैमा सबै आम नागरिकले तपाईँलाई प्रिय भन्नेछन्, उहाँ उहाई गर्नेछन्, उहाँ केपी ओलीज्यू भन्नेछन्, केपी ओली I love you भन्नेछन्। अह, त्यो युग गइसकेको छ। त्यो युग अब हिजोको दिनमा गइसक्यो। अब तपाईँको त इतिहासमा सम्भवतः मैले यस्तो कहिल्यै पनि देखेको थिइनँ, एउटा मान्छेको जन्मदिनमा सुस्वास्थ्यको दीर्घायुको कामना गरिन्छ हाम्रो नेपाली चलनमा, नेपाली संस्कारमा। तर तपाईँ एउटा यस्तो व्यक्ति बन्नुभएको छ जसको जन्मदिनमा सुस्वास्थ्यको होइन, दीर्घायुको होइन, सुख शान्तिको होइन, त्यहाँ तल कमेन्ट पढिरहनु भयो भने तपाईँको मृत्युको कामना गरिरहेका छन्। किन? बुझ्नु पर्दैन, सम्झिनु पर्दैन। तपाईँको मृत्युको कामना गरिरहँदा पनि तपाईँ अझै किन प्रधानमन्त्रीको कुर्सीमा बस्नुको निमित्त लालायत हुनुहुन्छ? आज यो प्रश्न केपी ओलीमाथि मात्र होइन, आज यो प्रश्न ऊर्जा मन्त्री भनिएका दीपक खड्कामाथि पनि हो। म सम्झाउन चाहन्छु दीपक खड्कालाई, दीपक खड्काज्यू, भुल्नुभयो तपाईँले आफ्नो गालामा पड्किएका ती आवाजहरू, सिंहदरबारभित्र पड्किएको थियो, सायद कसैले देखेन। आज यसै गरी तपाईँ केही माफियाहरू केही शक्ति केन्द्रको रिजार्टमा परेर आज बिहान मैले पढेको थिएँ, पूर्व सचिव अर्जुन कार्की, पूर्व सचिव अर्जुन कार्की भन्ने व्यक्तिलाई विद्युत प्राधिकरणको निर्देशक बनाउनुको निमित्त तपाईँलाई केही माफियाहरूले, केही व्यापारीहरूले पैसा, करोडौँ करोडौँ पैसा दिएका छन् रे। आज तपाईँले गरेका गलत निर्णयहरू कुलमान घिसिङले नमानेको कारणले तपाईँ आज अर्जुन कार्कीलाई त्यो विद्युत प्राधिकरणको निर्देशकमा राख्न पर्ने बाध्यताले गर्दा आज कुलमान घिसिङलाई संसारमै कहीँ नभएको एउटा व्यक्तिलाई पाँच पाँच पटक, त्यो पनि 2 महिनाको अन्तरालमा, यस्तो कहीँ देख्नु भएको छ? यस्तो विचित्रको नेपाल बनेको छ अहिले। दुःख लाग्छ, भन्न धेरै बाँकी छन्, यो सरकारले गरेका धेरै काम छन्। अब त डर पनि लाग्छ। तपाईँ हामीले पनि माइतीघरमा बेला बेलामा आन्दोलन देखिरहेका छौँ। अब त बोल्दा पनि साथीहरू चाहिँ बेला बेलामा सामाजिक सञ्जालमा बोल्यो भने सरकारले अलिकति तर्सिन्छ, डराउँछ, यसर्थ सामाजिक सञ्जालमा बोलौँ भनेर भन्नुहुन्छ। तर अब त सामाजिक सञ्जालमा बोल्दा पनि डराउने अवस्था आयो। कतिखेर तपाईँले सामाजिक सञ्जालको स्ट्याटसकै आधारमा तपाईँको हातमा हतकडी लाग्नेछ त्यो पनि थाहा छैन। सामाजिक सञ्जाल विधेयकको होस् कि आफ्ना मान्छेलाई बचाउने अरू मान्छेलाई फसाउने होस्, या एउटा मान्छे जो मान्छे बेलुन बेच्छ, बेलुन बेचेको मान्छेलाई आज हिरासतको हतकडी, हातमा हतकडी लगाइन्छ, तर देश बेच्ने मान्छेलाई के लगाइन्छ थाहा छ? यो छातीमा सांसदको लोगो लगाइन्छ। यस्तै देश छ आज, बेलुन बेच्नेको हातमा हतकडी लगाउने, देश बेच्नेको छातीमा सांसदको लोगो लगाउने, बेलुन बेच्नेलाई आज हिरासतमा राखिन्छ, जेलमा राखिन्छ, देश बेच्नेलाई आज सांसद पद र मन्त्री परिषदमा राखिन्छ। हो, यस्तै विडम्बनाको देश बनेको छ। यस कारणले गर्दा तपाईँ हामी समग्र नागरिकहरू एकपटक उठ्न जरुरी छ, जुट्न जरुरी छ। केवल बोलेर मात्र होइन, स्ट्याटस राखेर मात्र होइन, परिआएको खण्डमा यस्तै गरिकन ती थप्पडका आवाजहरू देशैभरि घुन्कने गरी हान्न सक्नुपर्छ। ती नेताहरूलाई त्रसित बनाउने किसिमको आन्दोलनको तयारी पनि गर्नुपर्छ। केवल माइती घरमा कराएर, माइती घरमा घोक्रो सुकाएर मात्र होइन, हामीलाई थाहा छ हामी यो सुरुवात हो, बीजारोपण हो। यो आन्दोलन हामी आज भोलिबाट सुरुवात गरेका छौँ। भोलि के थाहा यो आन्दोलन गोलीमा पनि जान सक्छ। यसर्थ हेक्का रहोस्, यही नजिकै रहेको बालुवाटार, यही नजिकै रहेको संसद भवन, यही नजिकै रहेको सिंहदरबारभित्र बसेका पलेटी कसेर बसेका ती कपुत पात्रहरूलाई हामी यहीबाट चेतावनी दिन चाहन्छौँ, तिमीहरूको धेरै समय छैन, बरु तिमीहरूलाई राम्रो अवसर दिएका छन् ट्रम्पले। अस्ति भर्खरै 70 करोड ल्याऊ, गोल्ड कार्ड पाऊ। हो, तपाईँकै क्याबिनेटका केही मन्त्रीहरू 70 करोड काण्डमा एकदमै चर्चित छन्। तिनै मान्छेहरूबाट 70 करोड माग्नुहोस्, ट्रम्पको देशमा जानुहोस्, यो देशमा तपाईँलाई बस्ने ठाउँ छैन, किनकि यो देश नेपाली नागरिकको देश हो। तपाईँ जस्तो देशभक्त, तपाईँ जस्ता कपुतको देश होइन। म फेरि पनि भन्न चाहन्छु, यदि कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरिन्छ भने दीपक खड्काज्यू तपाईँको गाला पड्कन सक्छ, होसियार रहनुहोला। यसमा अन्तिममा म दुईटा नारा मात्र लाउँछु। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। हामीलाई टुकी मुनि बस्ने चाहना छँदै छैन, हामीलाई टुकी मुनि बस्ने चाहना छँदै छैन।
अब एउटा देश चलाउनु सक्ने मान्छेलाई पनि त प्रधानमन्त्री बनाउनु पर्यो नि त हामीले।
को छ त तपाईँको नजरमा देश चलाउन सक्ने प्रधानमन्त्री?
धेरै छ, धेरै छ, धेरै छ। तपाईँ आफू पनि हुनसक्छ, म आफू पनि हुन सक्छु।
तपाईँ पनि प्रधानमन्त्री बन्न सक्ने?
किन सक्दिनँ? के गरौँ?
कसरी बन्न सक्नुहुन्छ?
त्यहाँ प्रधानमन्त्रीमा गएर मैले रामायण पढेर बस्ने हो?
तपाईँलाई जनताले जिताउँछन् त अनि?
हो, म तपाईँलाई यो कुरा भन्दैछु के, यो कुराबाट तपाईँ अब बाहिर निस्किनु पर्यो के। साँच्चीकै प्रधानमन्त्रीले के के काम गरेको तपाईँ मलाई भनिदिनुहोस् न। हिजोको शेरबहादुर केसी देउबासँग तपाईँ कतिको चाहिँ एकदम लग्जरियस फिल गर्नुभएको छ? हिजो नेपाल कस्तो थियो, अब कस्तो हुनुपर्ने हो?
एजेन्डा छ देश बनाउने तपाईँसँग के
तपाईँलाई मैले भनेको एजेन्डा केही पनि चाहिँदैन क्या।
के चाहिन्छ?
साँच्चीकै कर्णालीको जनताले जुन बाटोमा, जुन कर्णालीको खोलामा पुल तर्नुपर्ने मान्छे छ नि, के राखेर पुल तरेको थाहा छ? एउटा काठको टुक्रा राखेर। त्यो काठको टुक्रा पनि कुहिएर त्यहाँका दुईजना बच्चासहित भेडा बाख्रासम्म खसाएछ। त्यहाँ के हुनु पर्यो? पुल हुनु पर्यो है। अर्को कुरा भनेको तपाईँको सडकका स्थितिहरू
योजना भिजन नभइकन त बन्दैन नि
हो। त मैले भन्छु के,
तपाईँसँग योजना छैन भन्नुहुन्छ।
तपाईँलाई म भन्दैछु, योजना भनेको छ नि, तपाईँले अहिले बालेनसँग के भनेर आयो? बालेन के भनेर आयो?
तपाईँले अहिलेको तपाईँको चाहिँ ल ठिकै छ हो, म त्यही भन्छु के यहाँ मैले नेतालाई के भनेको छु भने नि, म नेता नै हुनुपर्छ यो देश बनाउनुको लागि भन्ने होइन क्या।
उहाँले नि त इन्जिनियर, उहाँसँग भिजन छ।
साँच्चीकै एउटा स्तरीय प्रधानमन्त्री भइसकेपछि उहाँले इन्जिनियर जस्तो मान्छेलाई चाहिँ सल्लाहकार राख्नु पर्यो क्या। सेक्टरमा त्यहाँ पढेको विज्ञ मान्छेलाई उहाँले सल्लाहकार राख्नु
तर प्रधानमन्त्रीलाई धेरै कुराको ज्ञान छ, हरेक कुरा उहाँले भनिरहनुहुन्छ, विभिन्न सभाहरूमा उहाँले बोलिरहनुहुन्छ, उहाँसँग हरेक कुराको ज्ञान छ।
भएको चाहिँ के त पायो के मलाई भनिदिनुहोस् न त, देशले पायो चाहिँ के त ल भनिदिनुहोस्,
भन्नुहुन्छ देशमा केही पनि भएको छैन भन्ने भाष्य हटाउनुपर्छ, भएको छ भन्नुहुन्छ उहाँले।
भयो चाहिँ के त मलाई देखाइदिनुहोस् न।
त्यही त तपाईँ
यो म भन्छु के यो देश मलाई 4 वर्षको लागि तिमी जिम्मा देऊ, यो देश कस्तो बनाइदिन्छु मसँग त्यो भिजन छ, ल म देखाइ नै दिन्छु नि त।
जनताबाट निर्वाचित भएर आउनुहोस् न त।
हो त्यसैको लागि तपाईँहरूले पनि यो बुम अब कसरी ठहराउनु पर्यो भने नि, यही प्रश्न लगेर तपाईँको 886 धुरालाई तपाईँले पनि तेर्साउनु पर्यो। तपाईँबाट भएको देश के हो? छिमेकी मुलुक आज कहाँ पुगिसकेको छ देख्नु भएको छ तपाईँले? उनीहरूले के भनेको छ? अमेरिकाले किन ठग भन्यो हामीलाई? हामीलाई अमेरिकाले किन ठग भन्यो? त्यसको प्रुफ तपाईँसँग छ कि छैन? तपाईँले ठग्या हो?
तर उहाँहरूले त भन्नुभएको छ लिखित रूपमा छैन भनेको मात्रै चाहिँ यसलाई खासै ठुलो इस्यु बनाउन जरुरी छैन भन्नुभएको छ त।
जे पनि भनिदिने, जे पनि भनिदिन्छ, उहाँले भनेर हुन्छ।
भन्नुभएको छ उहाँले, भन्नुभएको छ
उहाँले भनेको कुरालाई हामीले पत्याउने हो भने नि यो देश तपाईँलाई उहाँले यसरी नै भनेर त्यो भित्र चाहिँ तपाईँको महाभारत जस्तो चाहिँ कथा सुनाएर बसेको छ, त्यही कथा सुनेर बसिदिन्छ। डाटामा आउनु पर्यो, डाटामा। उहाँले किन भन्यो? इन्डियाले भिखारी किन भन्यो? चाइनाले मान्छे किन गन्दैन? तपाईँको अरबौँ पैसा चाहिँ जसरी अमेरिकाबाट आएको छ डलरहरू, अहिले त्यो स्रोत सबै बन्द गरिसक्यो ट्रम्पले, किन गर्यो? त्यसको हिसाब किताब कहाँ छ? त्यो के बनाउनु भनेर चाहिँ अरबौँ पैसा आयो? त्यो अब विकास देखाउनु नि त, मलाई देखाउनु नि त विकास हो त, आएको पैसाको हिसाब किताब देखाउन।
देश विकास गर्न भनेर आयो, स्थगित भयो, अब भएन त्यस्तो
अब जनताले खोज्ने कि नखोज्ने हिसाब किताब?
खोजिरहनु।
हामी ट्याग लागेर बस्ने यहाँ, मैले डलर खाएको छु, म ठग हुन्छु, म अब उठेँ नि त, किनभने कसैको केही खाएकै छैन।
हजुर
हामी राज्यलाई कर तिरेको पैसा पनि त्यो सही सलामतसँग त्यसको कार्यान्वयन भएको छैन, त्यसै पनि टेन्सन भएर बसेको छौँ। यहाँ भर्खर जन्मिएको बच्चाको टाउकोमा 1 लाखभन्दा बढी दिन्छ, किन गर्यो? कसले गर्यो?
ल अब यो आजको विषयमा अब हजुरहरूको चाहिँ मुख्य चाहिँ अब को केपी ओली कि दीपक खड्का, कसलाई चाहिँ तपाईँहरूले आज खबरदारी विशेष त?
टोटलीलाई जो सरकारमा बस्नुहुन्छ उहाँलाई हो। के आइपर्यो, के आपत लाग्यो, 4 महिना पनि कुर्न सक्नु भएन तपाईँहरू।
सरकारले के गरिरहेछ भन्ने हुन्छ जहिले पनि। सरकारले केही गरेको छैन नभन्नु होला, पत्रकार मित्रज्यूहरूलाई पनि थाहा होला।
अहिले भर्खर कुलमानलाई त्यहाँबाट निकाल्नु पर्यो, के आइलाग्यो ल भन्नुहोस्, देखा
त्यही त भन्नु
सरकारले
भनिदिनुहोस् त तपाईँ
के हो
कुलमान घिसिङलाई
जनतालाई, हामीलाई त
कारण के होला त?
स्पष्टीकरण तय गरेर
हो। आज हामीले
तपाईँहरूलाई थाहा भएर खबरदारी गर्न आउनुभयो
गरेको छैन,
मैले भनेको
होला।
एउटा काम चाहिँ गरेको छ क्या सरकारले, राम्रो काम गर्दै गरेका होइन।
मनको बाघले खान कता, वनको बाघले खान कता कता, मनको बाघले खाइसक्यो हामीलाई। हामीलाई के लाग्यो भने साँच्चीकै आज फाइदामा गएको चिज के छ?
अन्धकारबाट उज्यालोमा लम्काएको नेपालमा भइरहेको त्यत्रो 18-18 घन्टा 20-20 घन्टाको लोड सेडिङलाई अन्त्य गरेर उज्यालोमा डोराएको व्यक्ति उहाँले लोड सेडिङ मात्र हटाएको होइन, योभन्दा पहिला चिलिमे जलविद्युत आयोजना जस्तो आयोजना सफलतापूर्वक सम्पन्न गरेर
विद्युत प्राधिकरण होला नि। हिजो 18 घन्टामा लोड सेडिङ राख्ने सरकार आज त्यही विद्युत प्राधिकरण बेचेर मुनाफा कमाउन सक्ने सफल कसले गरायो? लिकेज के के रहेछ, भ्रष्टाचार कहाँ कहाँ रहेछ, त्यो भ्रष्टाचारलाई टाल्दाखेरि कस्तो भयो? आज हामीलाई 24 घन्टा बिजुली दिएर पनि बेच्नुसम्म पुग्यो कि पुगेन? अब धनराशि कहाँ छ? ती छ
उहाँ अब भन्नुहुन्छ कि जसरी पनि हामी हटाएरै छोड्छौँ भन्नुहुन्छ, तपाईँहरूले विरोध गर्दैमा खबरदारी
संसारलाई जलविद्युत सम्बन्धी काम गर्ने उद्योगहरूलाई
हो। अब तपाईँलाई मैले यो प्रश्न क्या, तपाईँले
गर्दैमा के हुन्छ? हजुर
नेपालकै प्रविधि नेपालकै पुँजीबाट सफलतापूर्वक सम्पन्न गरिसकेका सक्सेसफुल पर्सन।
भन्नुभयो यहाँ पब्लिक भन्दा क्यामेरा धेर के कसरी आयो, पब्लिक भन्दा साँच्चीकै सुरक्षाकर्मी साथीहरू कसरी आयो?
र उहाँलाई जुन किसिमले 24 घन्टे
तपाईँहरूको साथ दिएनन् जनताले, यसरी बुझ्नु
अब तपाईँ हो,
स्पष्टीकरण सोधियो,
पर्यो।
त्यही भएर तपाईँलाई सधैँभरि अन्धकारमा राखेर दमन गरेर तपाईँलाई यो अवस्थामा पुर्याएको कारण र अमेरिकाले पनि ठग भनेको, इन्डियाले पनि भिखारी भनेको र चाइनाले मान्छे नगरेको कारण ठ्याक्कै यही हो।
जुन जरुरतै नभएको स्पष्टीकरण, प्रति वर्ष 5% भन्दा बढी बढिरहेको थियो त्यो दरमा 1.5%को सम्झौता गर्दाखेरि उहाँलाई 24 घन्टे जुन स्पष्टीकरण सोध्यो, त्यसपछि हिजै हामी अलिकति सचेत जागरुक भनौँ न, सबैजना जागरुक हुनुहुन्छ, यहाँ आउनु भएको छ।
अब तपाईँ टोलबाट, गाउँबाट, बस्तीबाट आउनु पर्यो, अब आउनु पर्यो, साथ दिनु पर्यो हाम्रो। अब हाम्रो यो लडाइँ निरन्तर हो, आज
के छ अब कहिले
तर्केर हामीले
सुरुवात मात्रै हो।
कहिले आउनुहुन्छ नि तपाईँहरूको आन्दोलन, यो खबरदारी आन्दोलनले बृहत रूप कहिले लिन्छ त?
छलफल गरेर आजै कार्यक्रम तय गऱ्यौँ। किन भन्दाखेरि उहाँलाई हटाइसकेपछिको आन्दोलन भन्दा
कहिले आउनुहुन्छ जनताहरू?
अब म तपाईँलाई प्रश्न भनिदिउँ, कहिले आउँछ भनेर तपाईँ कहिले आउने भनेर म सोध्दैछु।
पनि हटाउन अगाडि नै खबरदारी गर्नुपर्छ भन्ने कार्यक्रम गऱ्यौँ र जुन आज
म त जहिले आउँछु, म पत्रकार हो।
म यही भन्छु,
यति धेरै पत्रकार मित्रज्यूहरूले
तपाईँहरूले
तपाईँ जस्तै आम नागरिकमा पनि यो चेत छिर्नु पर्यो र साँच्चीकै नेपाल भन्ने किता काट गरेर कसैलाई जिम्मा दिएको होइन।
आफ्नो अमूल्य समय दिएर आउनु भएको छ, यसबाट यो कार्यक्रम सफल नै भएको हामीले महसुस गरेका छौँ।
यो नेताहरूको मात्रै यो नेपाल होइन, तमाम नेपालीको नेपाल हो।
विलम्ब नगरिकन हामीले केही साथीहरूले केही कुराहरू राख्ने पनि यहाँ चाहिँ हाम्रो कार्यक्रम रहेको छ र तपाईँहरूले त्यतिखेर गर्नुहोला।
त्यही भएर कसैलाई यो नेपालको चाहिँ बेच्ने अधिकार पनि छैन, कसैलाई चाहिँ यो जे मन लाग्यो त्यही गर्ने अधिकार कसैको छैन।
र त्यस्तो कुरा बाँच्नु पर्छ, टेलिकम आउँदो हुनुहुन्छ, आउँदो हुनुहुन्छ र हाम्रो कार्यक्रम घन्टै लगभग 7 बजीसम्म मात्रै हुन्छ, त्यसपछि सिकाइन्छ।
तपाईँ जनताको घर हो, आउनुहोस्, घर बनाउनु पर्यो अब। र यो घरभित्र के के विकृति छिरेका छ, कस्तो कस्तो लुटेराहरूले हाम्रो घरलाई सिध्याइराखेको रहेछ, अब आएर एक एक हिसाब किताब हामीले खोजेर
र मैले विलम्ब नगरिकन समाजसेवी रामेश्वर श्रेष्ठजीलाई आफ्नो भनाइहरू र यो विरोध सभा किन गऱ्यौँ
भनेपछि अब कसरी अगाडि बढ्छ तपाईँहरूको यो खबरदारी जुन भनिरहनु भएको छ, अन्त्यमा बताइदिनु।
धन्यवाद।
हामीले र कुलमानलाई हटाउन पाइँदैन, खबरदारी गरिदिनु हुन अनुरोध गरेँ रामेश्वर श्रेष्ठ
अब सबैभन्दा आज कुलमान घिसिङको कुराले थाहा भइहाल्छ होइन, उहाँलाई हटाइयो, किन हटाइयो, के कारणले हटाउँदैछ राज्यले, त्यसको सब सम्पूर्ण जवाब हामीलाई दिनु पर्यो। र भोलि केस यो छैन, बोराका बोरा छ हामीसँग केस, तर मेन केसहरू भनेको चाहिँ तपाईँको मेन एजेन्डा भनेको तिनवटा जति एजेन्डा छ। यहाँ व्यक्ति विशेषले उसलाई छुट्याइदियो, उसलाई छुट्याइदियो, यो गर यो गर भन्ने होइन। यो देशलाई नै रोग लागिरहेको छ, थर्ड स्टेपको क्यान्सरमा चढिसकेको छ र यो निको नहुने अवस्थामा छ र यसलाई हामीले ट्रिटमेन्ट गर्नुपर्छ। यो क्यान्सरको भाइरसहरू कस्तो कस्तो लागेको छ, यसलाई औषधि हाल्नुपर्ने जरुरी छ। सो त्यसले गर्दाखेरि पहिला देशलाई चाहिँ निरोगी बनाउनु पर्ने आवश्यक छ। र मेन एजेन्डा भनेको ठुलो भाइरस भनेको के रहेछ भने भ्रष्टाचार हो, भ्रष्टाचार हो है। भ्रष्टाचार आज हामीले भ्रष्टाचारी भनेको छ नि, यो भ्रष्टाचार कस कसले गर्यो, ती मान्छेहरूको सम्पत्ति छानबिन गर्नु आवश्यक छ। र मेरो मेन एजेन्डा र हामी अब आउँछौँ के भने साँच्चीकै सम्पत्ति छानबिन चाहिँ एउटा पिउन तहबाट हाकिमसम्मको हुनु पर्यो र सुरक्षाकर्मीको प्रहरी जवानदेखि आइजीसम्मको हुनु पर्यो र यतापट्टि कार्यकर्तादेखि मन्त्रीसम्मको सम्पत्ति छानबिन तुरुन्त सुरु गर्नु पर्यो र आम नेपालीको पनि सम्पत्ति छानबिन सुरु गर्नलाई फटाफट सुरु गर्नु, प्याकेज बनाउनु। कहाँ कहाँबाट सुरु गर्ने हो? पालिका स्तरबाट गर्ने कि वडा स्तरबाट गर्ने कि प्रदेश स्तरबाट गर्ने कि काठमाडौँको राजधानीबाट चाहिँ सभासदबाट चाहिँ सुरु गर्ने हो? त्यो तुरुन्त सुरु गर्नु। जबसम्म सुरु हुँदैन यो उग्र रूपमा लिइरहन्छ यसले।
भनेपछि कुलमानको विषय भन्दा पनि अन्य विषयमा तपाईँहरू
म हुन सक्ला, अब कसैलाई कुलमान महत्त्वपूर्ण लाग्न सक्ला, कसैलाई के लाग्न सक्ला, तर म चाहिँ राज्यको मेन भाइरसलाई चाहिँ तलाउँ भने हो क्या।
भनेपछि कुलमान हुनु नहुने तपाईँलाई चाहिँ विशेष त फरक पर्दैन अहिले त सरकारले हटाउनु नहटाउनु।
म कुलमान घिसिङलाई जतिखेर पनि जागिर खुवाइदेऊ भनेर मात्रै तलबाट हामी प्रेस गरेर बस्ने हो र?
हजुर, अनि यो खबरदारी चाहिँ के को त्यो विशेष त तपाईँले मुद्दा त्यही राख्नु भएको छ आज शीर्षक त्यही राख्नु।
हो, खबरदारी भनेको कुलमानलाई हटाउनुको अर्थ बुझाइदिनु पर्यो नि त। के को लागि कुलमानलाई त्यो हटाउन लागेको हो क्या? र कुलमानलाई मैले यहाँबाट पनि भन्न चाहन्छु कि उहाँलाई साँच्चीकै आज जसरी बालेनले एउटा क्रेज बनाएको थियो, कुलमानले पनि त्यसरी क्रेज बनाएको हो है। साँच्चीकै तपाईँलाई एउटा जब ऊर्जा मन्त्रीले निकाल्ने हैसियत राख्दो रहेछ होइन, तपाईँ आउनुहोस् न, जनताले तपाईँलाई चाहेको छ, तपाईँ त्यहाँ छोडेर आउनुहोस् न, छोडेर जनतासँग आउनुहोस् र राजनीतिक एउटा शक्ति बनाएर आउनुहोस्। तपाईँ सारा जनताले तपाईँलाई सपोर्ट गर्नु भनेर बसेको छ। भोलि त्यो
तपाईँहरूको अपिल कुलमानलाई हो भनेपछि अहिले यो खबरदारीको।
हाम्रो खबरदारी कुलमान लगायत राज्य पुरै राज्यमा जे जे विकृति छ त्यसैको हो र मेन मेन एजेन्डामा जान्छ, व्यक्ति विशेषले जाँदैनौँ हामी सिधै।
रोगमा मरिरहेछ जनता, भोकमा मरिरहेछ जनता, शोकमा मरिरहेछ जनता।
होइन, हिजो तपाईँले पार्टीको
तिनलाई ती जनताको मत दिनको लागि काम गर्नु पर्यो, ती
तपाईँले
अहिले त दुई तिहाईको सरकारले सुन्नु न, अहिले दुई तिहाईको सरकारले जनताका समस्याहरू डेलिभरी दिनका लागि तत्पर भएको छ, ऐन कानुन बनाइरहेको छ।
नागरिकलाई काम गर्नु पर्यो। यो फासिस्ट सरकार हो।
यस्तो राम्रो समयमा पनि तपाईँहरू आलोचना गर्ने भनेर भनिरहेका छन् कि के भन्नुहुन्छ?
ए यो ठगबन्धनले 45 वर्ष पुग्न लागिसक्यो। कति दिन कति वर्ष प्रधानमन्त्री बन्दा केपी ओलीले यहाँ चाहिँ देशमा चाहिँ जनताका मुद्दामा काम गर्छन् त? कति वर्ष प्रधानमन्त्री बन्दा शेरबहादुर देउवाले यहाँ जनताका मुद्दामा काम गर्ने हुन्? कति वर्ष? मसान घाटमा जाने बेला भइसक्यो। शारीरिक रूपमा सपाङ्गता भएर के गर्ने, बौद्धिक रूपमा अपाङ्गता। मैले अघि देखिराखेको थिएँ एकजना भाइ व्हिलचेयरमा आउनु भएको छ, उहाँको बरु यस्तो राम्रो इन्टेलेक्चुअल बौद्धिकता मैले पाएँ। म व्हिलचेयरमा आएर के गर्ने, म भन्दा मेरो प्रधानमन्त्री अझै अपाङ्ग छ भन्नुभयो उहाँले, म सल्युट गर्छु भाइलाई।
सरकारलाई सम्झाउनु त जनताको बिचबाट होला नि, यसरी रिसाएर कराएर आक्रोश गरेर सरकारले बुझ्छ त?
यो आक्रोश किन आयो, किन आयो? यी नागरिकहरूमा आक्रोश किन आयो? सामाजिक सञ्जालमा आज हेर्नुहोस् त, हाम्रो प्रधानमन्त्रीको विषयमा तपाईँले सकारात्मक टीका टिप्पणी आलोचना गरेको कोही व्यक्ति भेट्नुहुन्छ?
अनि दुई तर्फी छ क्या, तपाईँले पनि त्यो भन्नु न जस्तो तपाईँ राजसभा केन्द्रीय सदस्य हो भने
कोही भेट्नुहुन्छ? भेट्नुहुन्न। हेर्नुहोस्, पार्टीका सदस्यले के गर्छन् यो अर्थ राख्दैन के, नागरिकले के भनिरहेछन्, नागरिकले कसरी चाहिँ व्याख्या गरिरहेछन् भन्ने कुरा तपाईँहरू यता जानुहोस् न, यत्रो साथीहरू हुनुहुन्छ, तपाईँहरू नै बुझिदिनुपर्छ क्या साइकोलोजी, साथीहरूको मनोवृत्ति होइन। यता बसिदिनुहोस् न, अब मलाई अप्ठ्यारो भयो क्या।
समाजमा दुई थरी नागरिकहरू छन् जस्तो तपाईँले भन्नु, दुई थरी नागरिक छन्
त्यसकारण म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू यो राष्ट्रमा रहेका दूर दराजमा रहेका नागरिकहरूको समक्ष सत्य तथ्य सूचना प्रवाह गर्ने संयन्त्र हो होइन। तपाईँहरूको माध्यमबाट चाहिँ वास्तविक देशमा के भइरहेछ, देशको अवस्था के छ, नागरिकको अवस्था के छ होइन, नागरिक कहाँ मर्माहित छन्, नागरिकलाई आवश्यक के हो, सरकार कसरी जिम्मेवार बन्नुपर्ने हो, यस्ता विषयमा बहस गरौँ न, यस्ता विषयमा छलफल गरौँ न। हामी त यहाँ दोहोरी खेल्न आएकै होइन क्या।
Thank you so much, thank you so much. बसेर तातो चिया खाने बेला किन माइतीको मण्डल आउनुभयो?
माइतीघर मण्डला यो भ्रष्ट सरकार, लुटेरो सरकार, यो चाहिँ केपी ओली के भन्छ यो दीपक खड्का शेरबहादुरको विरुद्ध हामी बच्चा, म 75 भएँ, 100 वर्षको बच्चा पनि आउनेवाला।
होइन, के लुटे यिनीहरूले, के लुटे?
यिनले देश लुटे,
देश छ त ठाउँ, ठिक ठाउँमा छ देश छैन?
अब देश बिक्री भइसकेको छ
स्वास्थ्य, शिक्षा, खानेपानी, आर्थिक शान्ति, समृद्धि, विकास सबै भएको छ त देशमा।
बाबु।
त बोल्न पाउनु भएको छ त।
26 खरब ऋण भइसक्यो। 26 खरब ऋण भएपछि तिर्ने कसले भोलि तपाईँ हाम्रो टाउकोमा होइन, देश सकिएन।
धन्यवाद सूर्य तण्डुकारज्यू। हामीहरूमाझ युवा राजदूत समाजसेवी, वरिष्ठ समाजसेवी बौद्ध निवासी डाक्टर
देशमा पुँजी भएन, ऋण त काट्नु पर्यो, तलब खुवाउनु पर्यो, सरकार चलाउनु पर्यो, ऋण काट्नु परेन।
गणेश योन्जनज्यू पनि आउनु भएको छ।
तलब खुवाउने बिचरा 18 घन्टा ड्युटी गर्ने पुलिसको तलब हेर्नुहोस्, अनि आएर कोठा भाडा तिर्न नसकेर त्यो जागिर छोडेर विदेश जाँदैछन् पुलिसहरू रिटायर हुँदै, अथवा त्यहाँबाट राजीनामा लेख्दै जाँदैछन्।
उहाँलाई आफ्नो प्रतिबद्धता जनाइदिन विनम्र अनुरोध गरेँ। उहाँ प्रतिकूल स्वास्थ्यको बावजुद पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
अनि कहाँको तलब दिन्छ भने सबै त गोजीमा गइरहेछ। अब डोनाल्ड ट्रम्पले भन्नुभयो हामी नेपालीसँग त दिमाग छैन क्या।
के भन्नुभयो?
डोनाल्ड ट्रम्पले के भन्नुभयो भने एमसिसी भनेको पैसा सङ्घीयताका तलब खुवाउनलाई र धर्म विघटन गर्नलाई र त म आउँदैछु पक्नु, ऊ कुरा आउँदैछु नि त।
होइन, आजको दिनमा तपाईँ माइती मण्डल किन आउनु भएको छ आजको दिनमा? ठ्याक्कै
डोनाल्ड ट्रम्पले भनिसके पनि हाम्रो आँखा नउग्रिने यो
आज अमेरिकातिर नजाउँ बा, आज अमेरिकातिर नजाउँ। यो सरकारले जुन नाङ्गो नाच देखाइरहेको छ, कुलमान घिसिङलाई ऊर्जा मन्त्री दीपक खड्काले निकाल्ने बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
आउँदैछु पक्नु।
ऊर्जा मन्त्री दीपक खड्कालाई के भन्न चाहनुहुन्छ? यति मात्रै।
दीपक ऊर्जा मन्त्री दीपक खड्का र प्रधानमन्त्री ओलीको मिलिमतमा आफ्ना मान्छे त्यहाँ राखेर फेरि हामीलाई अन्धकारमा राख्नलाई दीपक खड्का र यो ओलीको यो कर्तव्य आफ्नो मान्छे राखेर आफूले कमिसन खानलाई कुलमान घिसिङलाई अवदस्त गर्दा बित्तिकै 3 करोड जनता उठ्छ। अनि यो गणतन्त्रवादी सरकारलाई कठालो समाएर कट्टुई फुकालिदिन्छ।
गणतन्त्रवादी सरकार हटाएर तपाईँहरू राजतन्त्र ल्याउनका लागि आउनुभएको हो कि कुलमान घिसिङलाई हटाउन पाइँदैन भनेर हो?
त्यो होइन, त्यो होइन। यदि राष्ट्रवादी कुराहरूमा
तपाईँ माइतीघर मण्डलामा स्वतन्त्र रूपमा आन्दोलन गर्ने, तपाईँ माइतीघर मण्डलामा यतिखेर स्वतन्त्र रूपमा आन्दोलन गरिरहनु भएको छ, तपाईँ गणतन्त्रकै विरोध गरिरहनु भएको छ।
आफ्नो प्रतिकूल स्वास्थ्यका बावजुद पनि आइदिनु भएकोमा समाजसेवी गणेश योन्जनज्यूलाई धेरै धेरै धन्यवाद। र विलम्ब नगरिकन, किनभने चाँडो अँध्यारो हुन लागेको छ, अब विलम्ब नगरिकन मैले राजमान महर्जनज्यू, उहाँ किर्तिपुर नगरपालिकामा मेयर पदका उम्मेदवार पनि हुनुहुन्थ्यो,
राजतन्त्र हुने बेलामा तपाईँ माइतीघर मण्डलामा आएर यसरी कुनै पनि नेताको विरोध गर्न पाइन्थ्यो, तपाईँ गणतन्त्र किन मान्नुहुन्न?
गणतन्त्र किन मान्दैनौँ भने वैदिक सनातन धर्म संस्कार सबै विखण्डन गरे यिनले।
गएको चुनावमा उम्मेदवारिता पनि दिनुभएको थियो र उहाँ विश्व सरसफाइ अभियन्ता, नेपाल मात्रै होइन विश्वै सरसफाइ गर्नुपर्छ भनेर इको बोक्दै हिँड्नुहुने अभियन्ता राजमान श्रेष्ठज्यूलाई आफ्नो राजमान महर्जनज्यूलाई आफ्नो भनाइ राखिदिन अनुरोध गरेँ।
पहिलो प्रथम त यिनले धर्मनाश गरे, दोस्रो कुरामा यिनीहरूले सारा भ्रष्टाचार गरे। हामी नेपालीलाई एउटा नेपालीलाई 1 लाख हाराहारीमा ऋण छ, अब 26-27 खरब पुगिसक्यो। अनि यिनी गणतन्त्रवादीलाई आज हामीले बत्ती जलाउने, यिनलाई यहाँबाट परास्त गर्नुपर्छ।
नमस्ते, धन्यवाद।
जनता हातमा हात काँधमा काँध मिलाएर युवाहरू उठ्नै पर्छ।
सम्पूर्ण उपस्थित जनताहरू, पत्रकार मित्रहरू, गण्यमान्य
जनता 200-300 मात्र आएको छ, कसरी आत्मा काट्छ, कसरी 300 करोड जनता आउँछ?
अब कसरी आउँदैन भने यो सुरुवात हो।
व्यक्तिहरू, सम्पूर्णमा आज एउटा हामी माइती घर मण्डलामा
सलाइको काठी खर्रे पार्ने बेला
तपाईँले सुरु गर्न लागेको 2-3 वर्ष भइसक्यो माइती मण्डलामा।
जम्मा भएर एक किसिमले नेपाल सरकारको जुन कार्य छ त्यो कार्य नेपालको सन्दर्भमा अहिलेसम्म सबै जनताले एक किसिमले चित्त बुझाएका र उहाँले एक किसिमले नेपालको अन्धकारलाई हटायो भन्ने सबै जनताले एक किसिमले उहाँलाई
सुनिबक्स्यो। अब यो जरा गाडेको सरकारलाई फाल्दाखेरि त तल जरा कोट्याउनलाई के अरे सम्पर्क के अरे हाम्रो समाज बनाउनलाई त टाइम लाग्छ त नि, टाइम लाग्छ। हामी अवश्य सक्छौँ। गणतन्त्र हामीलाई मान्य छैन। गणतन्त्रवादी यिनी लुटेराहरूलाई परास्त गर्छौँ। कार्यकारिणी प्रधानमन्त्री संवैधानिक राज संस्था हामी बनाउँछौँ, हाम्रो देशमा चाहिएको छ।
गणतन्त्रको भत्ता खाएर, गणतन्त्रको भत्ता लिएर गणतन्त्रको भोग चलन गरेर तपाईँ गणतन्त्र विरोध गर्दै आजको दिनमा?
सम्मान, कुलमान घिसिङ एउटा उज्यालो नेपालको
तपाईँ कहाँ कुरा गर्नुभयो?
अग्रपन्थीको अथवा चाहिँ नेपाल विद्युत प्राधिकरण जुन हामीले यो काठमाडौँवासी 18-18 घन्टासम्म लोडसेडिङमा बस्नु पर्थ्यो नेपालको राजधानी भनेर, तर यहाँका सम्पूर्ण व्यापार व्यवसाय सबैलाई उहाँहरूले एक किसिमले व्यवस्था गरे।
कर्मचारीलाई भत्ता दिनु सक्दैन, हामी वृद्धलाई हाम्रा छोराछोरीले तिरेको करबाट खाएको हामीले, यिनको बाउको सम्पत्ति हो। तपाईँको कुरा गर्नु त पत्रकारहरूले पनि बुझेर प्रश्न गरिदिएको छन्, यिनको बाउको होइन। हाम्रा छोराछोरीले कर जग्गा कर तिरे, घर कर तिरे, अनि त्यो अलिकति नुनचुको
त्यसबेला कमिसनको
हिजो
चिल्लो हालिदिया
लागि
एउटा
मात्रै हो।
मात्रै नेपालका सरकारहरूले यो हाम्रो सक्षम भए पनि विद्युत दिन सके पनि उहाँहरूले त्यसलाई चाहिँ सधैँ चाहिँ दिन सकिँदैन, सधैँ चाहिँ यो नेपालको चाहिँ कमजोरी हो भनेर संसारभरि नै आफूले आफैलाई बेइज्जत गर्ने।
कुरा, हिजो तपाईँहरूले नै यो राजतन्त्र फालिएको होइन, यो व्यवस्था मान्य छैन भनेर आज फेरि यो गणतन्त्र ल्याएर आज फेरि तपाईँहरूलाई राजतन्त्र चाहियो। तपाईँहरू पञ्चायतदेखि यही व्यवस्था भोग्दै आउनु भएको छ, तपाईँहरूले प्रत्येक व्यवस्थाहरू भोगिसक्नुभयो, तर हिजो तपाईँहरूले राज संस्था फालेर गणतन्त्र जिन्दाबाद भन्दै गणतन्त्र ल्याउनु भयो, तर आज तपाईँहरूलाई यही गणतन्त्र मान्ने भएन।
त्यसबेला धेरै नै पर्यटकहरू आउँदाखेरि नेपालमा उहाँहरू सबैले नै त्यसबेला नेपाल कस्तो देश 18-18 घन्टासम्म पनि लोड सेडिङ
यो गणतन्त्र स्वीकार्ने हो कि यो गणतन्त्रका केही व्यक्तिहरू सुध्रेर गणतन्त्र स्वीकारिन्छ कि राज संस्था नै चाहिएको तपाईँलाई?
मेरो प्यारो छोरा, छोटीले मस्तै पत्याउँछन् तिमीलाई, गाला छोपिला छन्, समय अनुकूल हुनुपर्छ।
हुने भनेपछि कुनै पनि कोही पनि संसारले नपत्याउने कार्य गर्ने यो हाम्रो नेपालको चाहिँ जुन सरकारको एक किसिमको असक्षम छ, त्यही असक्षम अहिले बारम्बार दोहोऱ्याउँदै गइरहेको छ।
त्यो बेला गल्ती गरे हामीलाई, अनि त्यो बेला गल्ती गरे भने अब समय सापेक्ष हामी नफर्किने,
अब चाहिँ पहिलाको राजाले गल्ती गरिँदैन भन्ने छ, गर्दैन भन्ने छ।
किन भन्दाखेरि जनता सबैले कुलमान घिसिङलाई मन पराएका छन्।
एकछिन मेरो प्यारो छोरा ऋषि मलाई नभन्नुहोस्,
उहाँ एउटा चाहिँ सक्षम प्रशासक अथवा
म ऋषि धमला होइन, बिल्कुलै होइन ऋषि।
मेरो उत्तर पुरा आउन दिनु न त।
व्यवस्थापक अथवा नेपालको लागि चाहिँ सबैले आशा गर्न सकिने गरी आजको अवस्थामा नेपाल विद्युत प्राधिकरणलाई त्यत्रो घाटामा पुर्याएको यो देशको
अब ऊ बेला हामीले भोट दियौँ मान्यौँ भनेर यो देशै बिक्री भइसक्दा छोराछोरी अनागरिक गराएर अनि अमेरिका बेच्दा यो देशै सक्दा 27 खरब रुपियाँ ऋण हुँदासम्म पनि हामी यिनलाई बत्ती बाल्ने, यिनलाई अब मट्टी तेल हालेर आगो हाल्नुपर्छ। कार्यकारिणी प्रधानमन्त्री संवैधानिक राज संस्था बनाउनुपर्छ। सुरक्षा दलहरूले पनि यो कुरा बुझ्नुपर्छ। पत्रकारहरूले यो मजाले लाइभ गरिदिनुपर्छ 3 करोड जनतालाई।
Thank you so much.
यो देशमा 20-21 घन्टा यी दुई दल सरकारले अँध्यारो पारेका आज कुलमान घिसिङ आएर उज्यालो बनाउन सफल भएका एक कुलमान घिसिङ हुन्। उहाँलाई हटाइयो भने यो दुई दल नेपाली काङ्ग्रेस र एमालेलाई सत्ताबाट करप्जा बनाएर बाहिर निकाल्ने यो जनतासँग तागत छ। खबरदार भन्न चाहन्छु दीपक खड्काजी, तपाईँ ऊर्जा मन्त्री हुनुहुन्छ। अब ऊर्जा मन्त्रीबाट तपाईँले 24 घन्टाभित्रमा राजीनामा दिएन भने तपाईँलाई करप्जा बनाएर मन्त्रालयबाट बाहिर घिसार्ने जनताको तागत छ। हेर्नुहोस्, अब भक्तपुर, ललितपुर, काठमाडौँ जिल्लाबाट जनता उत्रिसके। हेर्नुहोस् यो पछाडिको जनताको तागत। यो तागत मजाक नगरियोस्, यो तागत जनताको तागत हो। जनताले 24 घन्टाभित्रमा करप्जा बनाएर भित्र ल्याएन भने तपाईँको राजीनामा राजनीतिक सबै ध्वस्त हुनेछ। बुझे हुन्छ। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद, मुर्दाबाद।
भएको भयो।